चाहिँ निजी क्षेत्रबाट सञ्चालन भइरहेका समाचार समिति वा एजेन्सी वा जे जे नाम दिए पनि त्यसमा केही न केही समस्याहरू आउँछन् होला भन्ने लाग्छ र राज्यले बनाउने कानुनहरूमा, कानुनका मस्यौदाहरूमा न्युज एजेन्सी, निजी क्षेत्रबाट सञ्चालन भएका न्युज एजेन्सीहरूका विषयमा खास धेरै ध्यान पुगेको जस्तो मलाई लागिराखेको छैन। यो पछिल्लो दिनमा प्रेस काउन्सिलको सदस्य भइगएको नाताले पनि यसो हेर्दाखेरि र मिडिया काउन्सिल विधेयकमा यसो हेर्दाखेरि रेडियो टेलिभिजन यो त्यो अर्को भनेर भनेको छ, न्युज एजेन्सी भनेर हामीले यत्रो धेरै अभ्यास गरिराखेका छौँ। राससले पठाउने समाचारहरू र त्यसको ग्राहक जत्तिकै सबिनजीले अथवा अरू साथीहरूले सञ्चालन गर्नुभएका एजेन्सीहरूको समाचारहरू सबै अनलाइनदेखि मेन स्ट्रिमका मिडिया भनिएकाहरूले त्यसलाई प्रयोग गरिराखेका छन्। त्यो माथि चाहिँ उहाँहरूले दिने समाचारमाथि प्रश्न उठेको दिन जो जसले उपभोग गरिरहनु भएको छ उपभोक्तादेखि सबैले चाहिँ त्यसमा जवाफदेही हुनपर्ने अवस्थामा चाहिँ काहीँ न काहीँ समस्याहरू छन्, समस्याहरू आउँछन् भन्ने मेरो बुझाइ छ। यति नै राखेँ, धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।